एकदमै हाम्रो सङ्खुवासभा हरेक कुराले अगाडि छ, तर हाम्रो देशले, हाम्रो सङ्खुवासभाले यहाँको खनिज पदार्थ उत्खननमा चासो नदिएर भनौँ, नेताको कारणले भनौँ, गरिब देश भएर या के भनौँ। हेर्नुहोस् त, यो चुम्बक हो, यी प्रष्ट रूपमा तानिरहेको छ यी। भने अब हामी केही समय पछाडि तपाईँलाई खानीमै पुर्याएर त्यहाँको दृश्यावलोकन पनि प्रस्तुत गर्नेछौँ। फलाम खानी जहाँबाट फलाम निकालेर लगेर स्थानीयले
तपाईँको यो निकालेर लाँदा नि अहिले बनिन्छ ल।
औ यो त अनि पुरै यहाँ त
यहाँ छोई हेर्नु त कति चिसो छ यो।
गैँतीले हाने जस्तो। यहाँको खानीहरू, यहाँको खनिज पदार्थहरू उत्खनन गर्नुभन्दा अरूकै देशमा उत्पादन भएको सामग्रीले रमाउन बानी परेका हाम्रा राजनेताहरूलाई यो भिडियो धिक्कार लाग्नेछ।
केचुम थुम्का भन्छ र विशेष गरी अब केचुम थुम्का बानेश्वर डाँडा।
शिरमा मेरो मकालु हिमाल, हेर साथी क्या राम्रो हाँसेको, डाफे मुनाल रेड पाण्डा भ्याकुर कति राम्रो स्याफ्रुमा नाचेको। सङ्खुवासभा राम्रो त्यही परो घर हाम्रो। दक्षिण पश्चिममा अरुण र सङ्खुवा खोलाले छेकेको, उत्तर पूर्वमा टिएमजेले घेरेको, शिवधारा सभापोखरी मनकामना सिद्धकाली भएको, किमाथाङ्का र मिल्के जलजले डाँडाले आकाश थामेको। हो यहीँ पर्छ सङ्खुवासभा। अलैँची अम्लिसो रुद्राक्ष अल्लो कपडा नेपालकै सबैभन्दा बढी उत्पादन हुने जिल्ला हो सङ्खुवासभा। यतिले मात्र पुग्दैन, सङ्खुवासभाको चिनारी फलामखानी, सुनखानी, तामाखानी जस्ता खनिज तत्त्वको विशाल भण्डार हो सङ्खुवासभा। हो दर्शकवृन्द, आज हामी तपाईँलाई एक विशाल फलाम दाउखानी, टोपाखानी, लोहाकोट लैजाँदैछौँ। एकैछिन समय निकाली भिडियो हेर्नुहोला। अत्यन्तै सुन्दर भूगोलको साथ चैनपुर बजार, खराङ बजार, पिलुवा नदी, लोहाकोट बजार सहित समेटेर बनेको भिडियो छ। साथमा बानेश्वर मन्दिर, बानेश्वर डाँडाले भिडियो अलौकिक छ। त्यसैले यो प्रस्तुतिलाई हजुरको एक लाइकको पनि आशा गरेका छौँ। हाई एभ्रिवान, नमस्ते। This is me Purweli Rider from Sankhuwasabha, eastern part of Nepal. दर्शकवृन्द, आज हामी तपाईँलाई सङ्खुवासभा प्राकृतिक रूपमा मात्रै सुन्दर छैन, आर्थिक रूपले नै मजबुत छ, तर हाम्रो देशको नेताहरूले सङ्खुवासभा कहिले चिन्ने हुन्, यो कुराले मन मुटु पिरोलिरहन्छ। दर्शकवृन्द, सङ्खुवासभामा रुद्राक्ष फल्छ, अलैँची फल्छ, अम्लिसो उत्पादन हुन्छ र अल्लो पनि फल्छ। यी सबै हाम्रा नगदे बालीभित्र पर्छन् भने दर्शकवृन्द, आज हामी तपाईँलाई एउटा त्यस्तो सङ्खुवासभामा अलौकिक भूगोल रहेको छ, अलौकिक खनिज पदार्थ रहेको छ, त्यहाँसम्म पुर्याउने हामीले प्रण गरेका छौँ। र यति बेला यो भूगोल, यो धरती यता धर्मदेवी नगरपालिका, यतापट्टि महादेव नगरपालिका र यतापट्टि अब चैनपुर नगरपालिकाको यो भूगोलमा पिलुवा नदी छ र त्यही माथिको ब्रिजमा रहेर तपाईँहरूसँग भिडियो स्टार्ट गरिरहेछु म। भर्खरै हाम्रो सङ्खुवासभामा तपाईँलाई चाहिँ नि खनिज पदार्थ पत्ता लागेको छ, त्यो हो फलाम खानी, जहाँ हामी तपाईँलाई यो पिलुवा नदीदेखि माथि चैनपुर बजार हुँदै खराङ सहर हुँदै त्यस पछाडि लोहाकोट, लोहाको अर्थ के हो भनेर तपाईँहरूले बुझ्नुहुन्छ, फलाम, फलामको कोट, फलाम पाइने ठाउँमा तपाईँहरूलाई हामी लगेर आजको भिडियो विश्राम गर्नेछौँ। र के कस्तो लाग्छ तपाईँहरूलाई आजको भिडियो सामग्री, कृपया एक लाइक दिनुहोला र भिडियो सही लागे एउटा कमेन्ट पनि दिनुहोला भन्दै म तपाईँहरूसँग भिडियो स्टार्ट गर्ने अनुमति चाहन्छु। र आजको भिडियो सुरु हुन्छ यही पिलुवा नदीबाट अगाडि बढ्ने क्रम सुरु छ। जाउँ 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 साथीभाइ जाउँ, हामी सङ्खुवासभाको फलाम खानी यानि कि लोहाकोटतर्फ हामी अगाडि बढिरहेछौँ। यो फुल ब्रिज चाहिँ पिलुवा खोलामाथि रहेको ब्रिज हो दर्शकवृन्द। अबको केही समय पछाडि लगभग हामी चाहिँ चैनपुर नगरपालिका चाहिँ टेक्दैछौँ भन्दा पनि अब चाहिँ हामी टेकि नै सक्यौँ। यस welcome छ चैनपुर नगरपालिकाको धरतीबाट। अब तपाईँहरू यता आउँदै हुनुहुन्छ भने चाहिँ यस ठाउँमा सानोतिनो यसो खाजा नास्ता गर्ने पसलहरू छ। यता चाहिँ अब पिलुवाको माछा खान पाउनुहुन्छ है। हामी देख्न सक्छौँ हाम्रो कृषक दाजुभाइहरूले रोपाइँ गरिसक्नु भएछ ठाउँ ठाउँ भने ठाउँ ठाउँ गर्न बाँकी नै रहेछ। दर्शकवृन्द, यो चाहिँ भूमि समुद्री सतहदेखि 574 मिटर हाइटमा रहेको हुनाले अत्यधिक गर्मी छ। सडकको अवस्था हजुरहरूको आँखा अगाडि नै प्रष्ट छ, हेर्न सक्नुहुन्छ। जताततै सडक बिग्रेर एकदमै गए गुज्रेको अवस्था छ। दुःख सुख काम चलिरहेको भन्नु पर्यो यतिको अवस्थालाई। के गर्नु दर्शकवृन्द, हाम्रो नेपाल, हामी नेपाली भन्छौँ।
अलिकति थोरै दुःख सुखको नि कुरा गर्न मन लागेको छ आज तपाईँहरूसँग। अब एउटा बाटो कटाउने मेलो जस्तो पनि हुन्छ। अब तपाईँहरू धरानतिर आउँदै हुनुहुन्छ भने लगभग 130 किलोमिटर कोशी राजमार्ग लाइक हिले बसन्तपुर मुडेसन यसरी हुँदै आइसकेपछि 130 किलोमिटर पश्चात तपाईँ पिलुवा खोला आइपुग्नुहुनेछ। र त्यसदेखि अगाडि बढिसकेपछि मलाई लाग्छ 15 किलोमिटर जति अगाडि पुगिसकेपछि चैनपुर नगरपालिकाको केन्द्र यानि कि चैनपुर बजारै आउनेछ। र पश्चिमतिरको साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ भने चैनपुर बझाङमा पनि चैनपुर छ भने आजको भिडियो त्यहाँको नभएर सङ्खुवासभा जिल्लाको चैनपुर नगरपालिकाभित्रको रहेको छ। दर्शकवृन्द, यहाँहरूलाई क्लियर गराउन चाहन्छु। र अर्को कुरो तपाईँहरूलाई भन्न खोजेको, हामी एकदमै असल मान्छे हामीले जीवनमा चिन्न सकेनछौँ भन्ने लागि नै रहेछ। तपाईँ पनि एउटा पार्टीको समर्थक हुनुहुन्छ भने हामी पनि एउटा पार्टीको समर्थकै हो। तर दर्शकवृन्द, कुरा के रहेछ भने 30औं वर्ष भइसक्यो नेपालमा गणतन्त्र यो आएको पनि, पार्टीहरूले देश कब्जा गरेको पनि, तर अरू देशको तुलनामा नेपालमा अत्यन्तै स्लो रूपमा डेभलपमेन्ट भइरहेछ। दुःखको कुरा यही छ दर्शकवृन्द, तपाईँ हामी पार्टीको एकदमै सही भए पनि विषय भए पनि त्यसलाई समर्थन गरेर अगाडि बढ्दा यो स्थिति भोग्नु पर्यो। हामीले छिमेकी देशहरूलाई नै हेरेर छिमेकी देशहरू कहाँ पुगे र हाम्रो नेपाल कहाँ छ भन्ने कुराहरू कम्पेरिजन गर्दा पनि तपाईँहरूलाई मनमा लागेको दुःख हट्न सक्छ। किनभने पार्टी नै सबै थोक हो भनेर हामी पनि अगाडि बढिरहेछौँ होइन, एउटा न एउटा नेतालाई सपोर्ट गरिरहेछौँ। तर खासमा अहिले पछिल्लो अवस्था चाहिँ मलाई पनि यो भन्न मन लागिरहेछ कि खासमा 5 वर्षका लागि नेताहरूले जितेर कुर्सी ओगट्दा रहेछन् र उनीहरूको त्यो चुनाव जित्नको लागि सम्पूर्ण खर्च चुनावको बेला लाखौँ करोडौँ अरबौँ हुने रहेछ र त्यो 5 वर्षको कालभरि नै विकासका योजनाहरूमा कमिसन लिएर त्यो खर्च उकास्दा रहेछन् र त्यसपछि बचेको पैसा आफ्नो पार्टी र सङ्गठनको लागि मजबुत बनाउनलाई खर्च गर्दा रहेछन्। त्यसैले विकास भन्ने कुरामा चाहिँ मान्छेको उही आँखामा छारो हाल्ने काम मात्रै भएको देखिरहेछ। यति बेला तपाईँ हामी जहाँको भए पनि तपाईँलाई पनि चित्त नदुखोस्, प्रष्ट रूपमा म भन्दैछु, म पनि एउटा पार्टीको समर्थक नै हुँ। तैपनि अहिले पछिल्लो समय हर्क साम्पाङले गरेको विकास र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले वाह पाएको, देश विदेशमा वाह वाह पाएको देख्दा पोलिटिकल लिडरहरू एकदमै भ्रष्टाचारी हुने रहेछन् भन्ने कुरा चाहिँ साबित भइसकेको छ। त्यो तपाईँले पनि भन्नु नै हुनेछ, जुनसुकै पार्टीको समर्थक भए पनि, र म पनि यति भन्न बाध्य भएँ। किनभने हेर्नुहोस् त, त्यो काठमाडौँ त्यो धरान कस्तो हुँदैछ, सबै जनताको वाह वाहमा छैन, अन्त खोइ वाह वाह, सबैतिर जनताहरू आलस्य थकाइ लागेको, पार्टीले केही गर्नु नसक्ने रहेछ भन्ने कुराहरू गर्न थालिसकेका छन्। त्यो तपाईँको हाम्रो आँखा अगाडि छ। तर जसले माइन्ड गर्नुहुन्छ यो मेरा विचारहरूलाई, उहाँ एकदमै पार्टीको सशक्त कार्यकर्ताहरूले चाहिँ विरोधै गर्नुहुनेछ सायद, यही हो। किनभने पार्टीमा लगानी हुने रहेछ र काहीँ यसो विकास निर्माणका योजनाहरू परेका ठाउँमा दुई चार विश्व चपाउन पाएपछि भने ती व्यक्तिहरूको आँखाको छारो हुनसक्छ यी मेरा वचनहरू। तर जन्मभूमिको यो माटोको कसम खाएर तपाईँ पनि भन्नुहोस्, विकासको लागि नै हो भने तपाईँ हामी कसैले पनि पोलिटिकल पार्टी पनि भ्रष्टाचार नगर्नुहोस्। यसले गर्दाखेरि पार्टी र यो गणतन्त्र, यो पार्टीतन्त्र धेर लामो नटिक्ला कि भन्ने शङ्का अवश्य छ। दर्शकवृन्द, आजको हाम्रो टपिक्सभन्दा थोरै अलिकति बाहिर गएँ, I'm very sorry. अब हाम्रो टपिक्सतिर विषयवस्तुमा मोड्न चाहन्छु र यो सुन्दर धरातल अन्त कतैको नभएर सङ्खुवासभाको हो र हामी अब 2-4 किलोमिटर उकालो चढिसकेपछि भने हामी चैनपुर नगरपालिकाको एउटा सुन्दर बजार चैनपुर बजार उपस्थित हुनेछौँ र त्यसदेखि अगाडि करिब तेर्सो तेर्सो बाटो हुँदै गइसके पछाडि 10-15 मिनट ट्राभल गरिसकेपछि पनि खराङ बजार प्रस्तुत गर्नेछौँ र केही समय 10-15 मिनट ओह्रालो झरिसकेपछि हामी लोहाकोट बजारमा पुग्नेछौँ अनि हाम्रो आजको दमदार प्रस्तुति तपाईँहरूलाई पस्किनेछौँ। कुरा गर्दा गर्दै दर्शकवृन्द, हामी यति बेला त्रिशुले भन्ने ठाउँको बेलडाँडा भन्नेमा आइसक्यौँ। सायद यो अगाडि देखेको ठुलो बेलको त रुख होइन, यो त पिप्पलको रुख हो। यो हरियाली अनि यो खुल्ला आकाश I like must. यो 574 मिटरको हाइटमा समुद्री सतहको लेभलदेखि गर्मी त धेरै छ, तर यो हरियाली अनि यो खुल्ला आकाशले एनर्जेटिक भएको झैँ लाग्छ यति बेला। दर्शकवृन्द, हामी 11:58 मिनटको समयमा यो चैनपुर नगरपालिकाको धरतीमा राइड गरिरहेछौँ। निकै नै गर्मी एरिया हो यो पनि, तैपनि हामीलाई यति बेला किराँत चोकले welcome गरिरहेछ र गर्मीको फिल पनि भएको छैन। एउटा हरित ठाउँ, हरियो हरियाली भएको भूभाग हामीलाई जसले कति पनि आलस्य थकाइको महसुस दिलाउँदैन। देख्न सक्नुहुन्छ त्यो माथिको डाँडामा क्षितिजमा चैनपुर बजार हामीलाई चियाइरहेछ, हामीलाई हेरिरहेछ। र दर्शकवृन्द, यति बेला हामीलाई तपाईँले कहाँदेखि हेर्दै हुनुहुन्छ आफ्नो ठाउँ पनि कमेन्ट गर्न नभुल्नुहोला। हामी तपाईँलाई आजको यो सुन्दर प्रस्तुति, सुन्दर भूगोल नेपालको फलाम खानीसम्म पुर्याएर तपाईँहरूलाई इन्फर्मेसन दिलाएरै छोड्नेछौँ। यो प्रण गरेर नै हामीले हाम्रो भिडियो स्टार्ट गरेका छौँ। र यति बेला हामी अब यो चैनपुर नगरपालिकाभित्र पिलुवा खोलादेखि लगभग 5 किलोमिटर माथि आइसकेका छौँ र हाम्रो अगाडि रहेको यो वनस्पतिहरू कतै चिलाउने छ भने कतै बारीमा तपाईँ बाली देख्न सक्नुहुन्छ, हरियो मकै पाकेर लटरम्म भइरहेको पनि छ भने हामी असङ्ख्य घुम्तीहरू पार गर्दै अगाडि बढिरहेका छौँ। यो मध्याह्नको समयमा दर्शकवृन्द, it's time 12 o'clock now र चैनपुर बजार पुग्नलाई 7 किलोमिटर रहेको जानकारी पनि प्राप्त हामीलाई भयो। र तपाईँहरू यो बाटो खातबारी पुग्नु भएको छ अथवा खातबारीदेखिको माथिको सरहरू पनि धरान जाँदा यो बाटो हिँड्नु भएको छ भने यति बेला हामी यो धरती अहिले जुन टेकेका छौँ यसलाई त्रिशुले भनिन्छ। र तपाईँहरूले अब खाँदबारी वा खाँदबारीभन्दा माथिको मित्रहरू अब धरानी चढी जाँदाखेरि यो बाटो हिँडिरहनु पर्दैन। अहिले सर्टकट बाटो जुन जोगबनी किमाथाङका बाटो हाम्रो यो अरुण नदीको किनारबाट हिलेबाट लेगुवा बजार हुँदै खाँदबारी पुगेको छ, त्यो बाटो प्रायः हिँड्नुहुन्छ। यो बाटो ओझेल परिसकेको छ उहाँहरूको लागि, तर आफ्नो मन हुँदा आफूलाई यो बाटो हिँड्छु नै भन्ने हुँदा चाहिँ यो बाटो नै तपाईँहरू हिँड्नुहुन्छ। यो यहाँको सुन्दर दृश्यहरू, लोभलाग्दो प्रकृति, अनुपम दृश्यहरू तपाईँले विगतमा पनि देख्नुभएको र हिँड्दा डुल्दा यो बाटो राइड गर्दा पाउनुहुनेछ हेर्न। अब चाहिँ चैनपुर पुग्नलाई जम्मै 4 किलोमिटर बाँकी छ र हामी पिलुवा खोला र चैनपुर बजारको आधा आधी बिच भागमा हामी भन्दा अझै चैनपुर साइडपट्टि चाहिँ बढी आइसकेको जानकारी तपाईँहरूलाई। र यति गरिसकेपछि हामी निकै नै राम्रो सुन्दर रोडमा आइपुग्ने रहेछौँ। देख्न सक्नुहुन्छ बाटो स्पष्ट सिङ्गल लेन हो यो। एउटा बस र मोटरसाइकल ठिक्क अट्छ, डबल बस अट्दैन। अब टु लेनको बाटो कहिले बन्ला हामी अपेक्षा गर्छौँ, चाँडै नै बनोस्। र एउटा यहाँ चैनपुर आउँदै तपाईँ हुनुहुन्छ भने चाहिँ एउटा बब्बाल चलेको सेकुवा कर्नर छ, जसको नजिक हामी आइपुगिरहेछौँ।
देख्न सक्नुहुन्छ सुरु भयो। धेरै नै कटेजहरू धेरै छ। काका एन्ड भतिजले कर्नर, खाजा कर्नर, सेकुवा कर्नर भनौँ होइन, दामी खोल्नु भएको छ। मास्तिर बजारभन्दा यहाँनिर अलिकति एकान्त प्रियहरू मन पराउनेले चाहिँ यहाँ आएर मजाले इन्जोय गर्न सक्नुहुन्छ भने तपाईँ बाटो हिँड्दा पनि यहाँ निस्केर खाजाभुजा गरेर जान सक्ने अवस्था चाहिँ छ है। र मेरो प्यारो दर्शकवृन्द, हामी अबको केही समय पछाडि हामी चैनपुर बजार उपस्थित हुनेछौँ। चैनपुर बजार पुरानो बजार हो, जो कोहीलाई पनि पक्कै थाहा छ। अब 3 किलोमिटर रहेको जानकारी। विशेष चाहिँ चैनपुरलाई करुवाको सहर भनेर चिनिन्छ, जुन करुवा आज हामी तपाईँलाई भिडियोमा विशेष देखाउने नै छौँ। चैनपुरमा करुवा मेसिनबाट बनाइँदैन, हातबाट बनाइन्छ। जुन हाम्रो प्रिभियस भिडियोहरू तपाईँहरू हेरिराख्नु भएको छ भने करुवा सम्बन्धी जानकारी कुनै भिडियोमा छ। सिद्धकाली मन्दिर जाँदाको भिडियोमा समावेश गरेका थियौँ हामीले, च्यानलमा गएर सर्च गर्नुहोला, भेट्न सक्नुहुन्छ। यही हो दर्शकवृन्द, अब यात्रा साह्रै धेरै लामो छैन, पट्यार लाग्दो छैन, हामीले छुट्याएर छोटो मिठो नै बनाएका छौँ। कृपया अन्तसम्म हेरिदिनु होला। तपाईँलाई चाँडोभन्दा चाँडो हामी त्यो फलाम खानीमा पुर्याउनेछौँ। अब चैनपुरको आसपास भन्नुपर्छ हामी आइरहेका छौँ। मित्रहरू, तपाईँहरूमध्ये कतिजना चैनपुर बजार देख्नु भएको छ? मालपोत कार्यालय चैनपुर यहीँदेखि मुन्तिरको हो। कृपया कमेन्ट गर्नुहोला चैनपुर बजार आइसक्नु भएको छ, देख्नु भएको छ र यतैको हुनुहुन्छ भने र हुनुभएको छैन भने पनि तपाईँले नापे कार्यालय चैनपुर सङ्घ सभाको कार्यालय यहीँ रहेको छ यतापट्टि भने अब तपाईँले देख्न सक्नुहुन्छ करुवा, चैनपुर बजारलाई चिनाउने ऐतिहासिक करुवा अबको पालोमा। तर दर्शकवृन्द, बजार आज हामीले फुल डिटेल देखाउन पाउने छैनौँ। हामी सरासरी हाम्रो गन्तव्यमा जान्छौँ। हाम्रो प्रिभियस भिडियोमा अघि नै पनि भनिसकेँ मैले, पाउनुहुनेछ चैनपुर बजारको फुल भिडियो। बजारको करुवाको बारेमा सोधेर हस्तनिर्मित करुवा हामीले भिडियो बनाइसकेका छौँ भने देख्दै हुनुहुन्छ। फोटो भिडियो टिकटक सबैजनाले बनाउनु हुन्छ। यो ठाउँ करुवा चैनपुरको एकदम अमेजिङ प्लेस।
मनले चाहेको, आँखाले खोजेको, जीवनको प्यारो मान्छे हौ। कसरी बाँचौला यो जीवन काटौला, जिउनुको प्यारो अर्थ हौ। म एउटा सानो तारा, तिमी ब्रह्माण्ड सारा, तिमीलाई नै खोजी बस्छ जहाँ पुगे नि।
यति बेला हामी श्री बानेश्वर महादेवको मन्दिर चैनपुर नगरपालिकामा आइसकेका छौँ र भित्र दर्शन गर्न जाने क्रममै छौँ र हामी सिँढी चढ्दैछौँ। गेटभित्र प्रवेश गर्नै लागिसक्यौँ। निकै नै आस्थाका धनी, आस्थाका केन्द्रबिन्दु महादेवको मन्दिर हामी तपाईँलाई दर्शन गराउँदैछौँ। देख्न सक्नुहुन्छ बसा
खोइ क्यामेरा मेन अङ्कल आउनु भएछ।
क्यामेरा छ त हो भाइ।
ए म त देखेकै थिइनँ के छ अरे।
देख्न सक्नुहुन्छ श्री बानेश्वर देवालय त्रासा के हो यो त पढ्न नि आएन त यार। त्रासा स्त्रीले स्थापना गरे।
त्रासासीले स्थापना
भाइहरू कहाँदेखि आउनुभयो भन्न मिल्छ?
मिल्छ।
हामी उता 5 खपनबाट।
5 खपन 8बाट।
5 खपन 8 है।
हजुर, हामी यहीँ
कहाँसम्म आउनुभएको? ए मन्दिरसम्म। खासमा के त्यो भाकल थियो कि अथवा के को लागि आउनुभयो भन्नु?
होइन, हामी यसो डुल घुमको लागि आएको।
डुलघुमको लागि आएको। यहाँ आउँदाखेरि यसो मन्दिर पनि दर्शन गर्यो होइन।
हजुर,
अनि दर्शकवृन्द, हामी वालेश्वर मन्दिरको वरिपरि राउन्ड गर्ने क्रममा छौँ। वरिपरिको दृश्य हामी तपाईँलाई पस्काउँदैछौँ।
यो कुनै आर्टिफिसियल होइन, यो हातबाट बनाएको, हातले कुदेको, काठले बनाएको एकदम आँखी झ्याल भन्छ यसलाई। हाम्रो पुरानो घरहरूमा, गाउँघरको घरमा पनि पाइन्थ्यो भने यहाँ मन्दिरमा चाहिँ अझै पनि जीवितै रहेछ यो कला। ओके दर्शकवृन्द, हामीले तपाईँलाई राधाकृष्णको मन्दिरमा ल्याइसकेका छौँ। यति बेला यही वालेश्वर मन्दिरको चाहिँ हामी पूर्व भागमा छौँ। जे होस्, इन्द्रदेवको मन्दिरमा हामीले तपाईँलाई दर्शन गरायौँ। यो साइडमा पनि श्री विष्णु पाञ्चायन मन्दिर चाहिँ यो चारै दिशामा रहेछन्। यस मन्दिर निकै सिस्टम तरिकाले विधिवत रूपमा आकर्षक रूपमै बनाएको रहेछ। र यी चाहिँ मन्दिर के मन्दिर हुन् यिनलाई चाहिँ थाहा भएन। यहाँ अलिकति मेटिएको पनि रहेछ नि हौ। उमा महेश्वर मन्दिर। ल चिन्नुहोस् है, यहाँको चाहिँ अब अलिक अझै पनि मेटेछ, पढ्न सकिएन। लक्ष्मीको मन्दिरमा हामीले तपाईँलाई ल्याउँ भने यति कामना गर्दैछौँ तपाईँलाई लक्ष्मीको खाँचो कहिले नहोस्। ओके, विश्वकर्मा बाबाको मन्दिरमा तपाईँलाई ल्यायौँ। तपाईँ गाडी सवारी धनी अथवा फलामको कुनै पनि काम गर्नुहुन्छ भने तपाईँलाई धेरै नै फाफ होस्, फाफ सिद्ध होस् र सरस्वती मन्दिर विद्या धेरै आओस् तपाईँलाई।
मनले चाहेको, आँखाले खोजेको, जीवनको प्यारो मान्छे हौ। कसरी बाँचौला यो जीवन काटौला, जिउनुको प्यारो अर्थ हौ। म एउटा सानो तारा, तिमी ब्रह्माण्ड सारा, तिमीलाई नै खोजी बस्छ जहाँ पुगे नि आँखा, मलाई थाहै भएन कसरी पो माया बसेछ, मैले चालै पाइन कसरी पो।
दर्शकवृन्द, यति बेला हामी साह्रै स्वर्ग जस्तो धरतीमा उभिरहेछौँ। जता हेरे पनि हाम्रो आँखालाई इनर्जी प्राप्त हुने हरियाली छ र डाँडाकाँडा छ र त्यहाँबाट हामीले चार चौरास भूमि देखिरहेछौँ। र हाम्रो अगाडि अहिले चाहिँ वालेश्वर मन्दिर छन् भने अब यो भूमिबाट लगभग 5 मिनट हिँडेपछि तपाईँलाई यस्तो रमाइलो ठाउँमा पुर्याउँछौँ हामी। इमेजिन पनि गर्न सकेको छैन। त्यहीँ गएर ती हर्षविवरका शब्दहरू त्यहीँ पखाउँला भने त्यो डाँडाको नाउँको बारेमा दुई शब्द हाम्रो यहीँको स्थानीय सरहरूबाट जानकारी लिन कोसिस गरेका छौँ। सर, यहाँलाई स्वागत छ।
एकदम नमस्कार, धन्यवाद।
हजुर, त्यस डाँडाको बारेमा के छ नाम अथवा किंवदन्ती अथवा पुरानो कुरा यहाँलाई बताइदिनु हार्दिक अनुरोध गरेँ मैले।
होइन, अब यो मान्छे धेरै पुरानो पनि होइन, धेरै नयाँ पनि होइन म होइन, त्यसो हुँदा धेरै पुरानो किंवदन्तीको कुरा त मलाई भन्न आएन। तर हामी केटाकेटी हुँदादेखिको एकदम बानेश्वर डाँडाले नै परिचित छ यो।
ठिक छ सर, हजुरले जे जति जान्नुहुन्छ।
र विशेष गरी माथि केचुम थुम्का भन्छ, केचुम थुम्का होइन गुरु, केचुम थुम्का भन्छ।
हजुर हजुर
र विशेष गरी अब केचुम थुम्का बानेश्वर डाँडा एउटा पर्यटकीय एरिया नै हो, हजुरले देखिहाल्नुभयो होइन।
हजुर
यो एउटा सुन्दर सङ्खुवासभाको पूर्वको एउटा प्रसिद्ध, एउटा सुन्दर, एउटा रमणीय एउटा पर्यटकीय स्थल हो। यहाँ थुप्रै किसिमका मान्छेहरू आउने गर्छन्, तपाईँको पिकनिकका लागि होइन, शैक्षिक भ्रमणका लागि लगायतका चाहिँ अब सबै डाँडामा जाँदाखेरि तपाईँको भोजपुर लगायतका तपाईँको मजाले खुल्छ, तराईका पनि केही क्षेत्रहरू यहाँ दृश्य अवलोकन गर्न सकिन्छ माथि डाँडाबाट होइन, खुलेको बेला।
हजुर हजुर, खुलेको बेला है
यहाँ पूर्वका त थुप्रै जिल्लाहरू देखिन्छन्, त्यो कारणले गर्दा एकदम रमणीय छ यो बानेश्वर डाँडा।
आनन्द रहेछ। दर्शकवृन्द, संजोगले भनौँ या भाग्यले भनौँ, यति रमाइलो ठाउँमा आइसकेको छु। मैले यो भूगोलको बारेमा दुई शब्द तपाईँहरूलाई नै भन्न लगाएँ। के भन्नुहुन्छ, यति राम्रो डाँडा पाखा चौर यानि कि पाटन नागी छ, जहाँबाट स्वर्ग देखिन्छ, जहाँबाट स्वर्ग पुगेको आभास फिल हुन्छ। यहाँनिर यो हाम्रो सङ्खुवासभाको लगभग केन्द्र जस्तो स्थान पर्छ। उत्तरी र दक्षिणी भागको चैनपुर नगरपालिका स्थित पर्ने यो वालेश्वर डाँडामा सबैतिरबाट घुम्न आउनु हुँदो रहेछ। हामीले पनि संजोगले नै भेटेको, हाम्रो साथमा आउनुभएको होइन। यो भाइ बहिनीहरू पाँच कपन नगरपालिकाबाट आउनुभएको रहेछ। उहाँहरूसँग चिनजान भेटघाट भयो र यो ठाउँको बारेमा जानकारी पनि लिने अवसर प्राप्त भयो। र यो भूगोल तपाईँ देख्दै हुनुहुन्छ भने एकदमै तपाईँलाई आफ्नो मनमा लागेको कुराहरू के छ यस्तो सुन्दर दृश्य देख्दाखेरि कृपया कमेन्ट गर्नुहोला। हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, भाइ बहिनीहरू एकदम टिकटकमा मस्त रमाइरहनु भएको छ, झुलिराख्नु भएको छ। फेसबुक लाइभमा कोही जोइन हुनुभएको छ भने हामी पनि तपाईँलाई यो सुन्दर भूगोल देखाउनलाई एकदम मनभित्रदेखि आतुर भएको अवस्था हो।
हामी यति बेला वालेश्वर डाँडालाई पनि विदाई गरेर अगाडि बढ्दैछौँ खराङ साइडतिर भने यहाँ एउटा यो हाम्रो नेपालको विद्युत प्राधिकरणको ठुलो सब स्टेसन यो खराङ र चैनपुरको बिचमा वालेश्वर डाँडामा रहेको छ। विद्युतको सब स्टेसन है यो। र सल्लाघारीमा सरर हावा सुसाउँदैछ भने हामी पनि 40-50को स्पिडमा सरर हावा लिँदै बडा आनन्दसँग समय बितिरहेछ। दर्शकवृन्द, यहाँहरूको समय के कस्तो छ भन्नुहोला। यो 1:38 समय गइसकेको छ भने हामी अब हाम्रो आजको गन्तव्य नजिक नजिक पुग्न लागिरहेको अवस्था हो र अब हामी तुरुन्तै अहिले नै चाहिँ तपाईँलाई खराङ बजार प्रस्तुत गर्नेछौँ। सङ्खुवासभाली यदि तपाईँ हुनुहुन्छ भने खराङ बजार अवश्य पनि तपाईँले सुनेको हुनुपर्छ। निकै नै सुन्दर चैनपुर नगरपालिकाको चैनपुर सहरदेखि दोस्रो ठुलो बजार खराङ हो। र अब यो सुन्दर सामग्री, सुन्दर भूगोल प्रस्तुत गर्ने क्रममा हामीले तपाईँलाई पटक पटक बार बार भनिसकेका छौँ, आजको हाम्रो सामग्री सङ्खुवासभाको नाम उच्च राख्ने तरिकाले यस भूगोलमा खानी पत्ता लागेको छ, जुन खानी उत्खनन गर्न नेपाल सरकारले सक्यो भने सङ्खुवासभाले फलाम भारत चाइनासम्म एक्सपोर्ट गर्न सक्छ, तर उत्खनन गर्नुपर्यो। र दर्शकवृन्द, अर्को एउटा petrol pump Devi Siddhakali trade and supplies प्राली पनि हाम्रो यो बिचमा खराङ र चैनपुरको बिचमा त नभनौँ, अझै खराङ साइडपट्टि बढी रहेको छ। बाटो हिँड्दै गर्दा कार बाइक केमा आउँदै हुनुहुन्छ तपाईँ, पम्प यहाँ दुईवटा है, पिलुवादेखि अगाडि बढेर यता खातबारीको साइडमा जाँदाखेरि दुईवटा पेट्रोल पम्प पाउन सकिन्छ भने अब एकैचोटि तुमलिङटारमा तपाईँले अर्को नेक्स्ट पेट्रोल पम्प पाउनुहुन्छ। भन्दा पनि अब त चाहिँ इलेक्ट्रोनिक भेहिकलको जमाना छ, अब चार्जिङ स्टेसनहरू खडा गर्नु पर्यो। नेपालमै उत्पादित बिजुलीलाई इन्धनको रूपमा प्रयोग गरेर नेपाललाई धनी बनाउनु पर्यो। विश्व बजारमा ब्याट्रीहरू एकदमै अत्याधुनिक तरिकाले उत्पादन हुँदैछन्, एकदमै प्रविधिमा सुधार आएर लङ डिस्टेन्स लङ रेन्ज दिने टाइपको ब्याट्रीहरू उपलब्ध हुँदैछ। त्यसैले हामी अब बिजुली बाइकतिर पो आकर्षित हुनुपर्ने हुन्छ भन्ने लाग्न सक्छ मलाई। कुरा गर्दा गर्दै बाटो कटेको दर्शकवृन्द पत्तै हुँदैन। हामी खराङ बजार नजिक आइरहेका छौँ। हामी अब केही समय बजार घुम्छौँ अनि त्यस पछाडि चाहिँ हामी लोहाकोट फलामको कोट भएको ठाउँमा पुगिहाल्छौँ। गर्मी धेरै छ दर्शकवृन्द, हामी 1500 मिटरको हाइटमा यति बेला सवार भइरहेछौँ। हामी हजुरहरूलाई चैनपुर नगरपालिका वडा नम्बर 10 खराङ बजार देखाउँदैछौँ यति बेला। तर दर्शकवृन्द, मेन रोड भनेको चाहिँ बजारभन्दा बाहिरबाट रहेछ। हामीले अघि नै भिडियोमा पटक पटक भनेका थियौँ हामी खराङ बजार देखाउने नै छौँ भनेर। सोही उद्देश्यले हामी तपाईँलाई बजारको भ्यू प्रस्तुत गरिरहेका छौँ। चैनपुर नगरपालिकाको 10 नम्बर वडा पर्ने रहेछ खराङ बजार। यो पनि जानकारी यहाँहरूलाई रह्यो। देख्न सक्नुहुन्छ रोडको दुवै साइडमा घरहरू प्लस पसल रहेको छ। बाटो राम्रो छ, पक्की ढलाई। चैनपुरको पेपर भन्दा पनि खराङ बजारको पेपर चाहिँ एकदमै उत्कृष्ट छ। जस्तो देख्न सक्छौँ हामी यहाँ सुर्ती केलाइरहेको हुनुहुन्छ एकजना दाजु, फिल्टर गरिरहनु भएको छ पेपर बनाउनलाई। पेपर भनेको चाहिँ चुरोट जस्तै यहीँको लोकल उत्पादन, गाउँको अर्को अर्ग्यानिक सुर्ती कलेक्सन गरेर कपीहरूको पेपरहरूको उसमा यसो बेरेर चुरोट जस्तै बनाएर यहाँको अर्ग्यानिक लोकल हो है। दर्शक पनि यहाँहरूलाई नि देख्नुभएकै होला, जान्नुभएकै छ होला। र बजार, मेन बजार हामीले क्रस गरिसकेछौँ भने अब हामी एकचोटि माथि नैसम्म पुगेर फेरि फर्कनेछौँ। निकै उकालो पनि बाटो हामीले क्रस गऱ्यौँ र फेरि अर्को सानो टुक्रे बजार स्टार्ट भयो। अलिकति उकालो भएको हुनाले त्यता बजार बस्ती बस्न नसकेको रहेछ भन्ने हामीले अनुमान गर्दछौँ। र अब हाइवेमा हामी मिसिँदैछौँ र बजारदेखि बाहिर हाइवे रहेको कुरा अघि हामीले तपाईँलाई जानकारी गरायौँ भने बाहिरको हाइवे पनि हामी तपाईँलाई देखाउँछौँ।
म एउटा सानो तारा, तिमी ब्रह्माण्ड सारा, तिमीलाई नै खोजी बस्छ जहाँ पुगे नि आँखा, मलाई थाहै भएन कसरी पो माया बसेछ, मैले चालै पाइन कसरी पो जीवन कटेछ।
कस्तो लाग्यो खराङ बजार दर्शकवृन्द? कहाँदेखि हुनुहुन्छ, कस्तो अनुभव भयो, कस्तो लाग्दैछ, यी कुराहरू तपाईँले कमेन्टमा व्यक्त गर्न नबिर्सनुहोला भन्दै हामीले खराङ बजारदेखि बाहिरको दृश्य अहिले साभार गरिरहेको छौँ। बजार रहेको छ यो साइडमा र हाइवे चाहिँ बाहिर रहेछ। सो अब हामी केही समयपछि नै लोहाकोटमा हामी तपाईँलाई लानेछौँ र खराङ बजारबाट बबाई भन्ने बेला त्यति बेला भइसकेको छ। स्कुलहरू यहाँदेखि मासतिर रहेछ। के भन्छ खै, शारदा मावि खराङ भनेर चिनिने रहेछ, यहाँ मावि रहेछ। र अलिकति अब हामी ओह्राली झरेर 2-4 किलोमिटर, 5 किलोमिटर, 10 किलोमिटर झर्छौँ। 10 किलोमिटर होइन, लगभग 5 किलोमिटर चाहिँ झर्छौँ नै जस्तो लाग्छ। आम्मामा कस्तो दामी हो तुम्लिङटार, दामी देखिँदो रहेछ यहाँ त। हामीले यहाँहरूलाई खराङ बजारको आकाशबाट देखिएको दृश्य पनि हामीले प्रस्तुत गऱ्यौँ। के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र यति बेला हामी खराङ बजार र लोहाकोट बजारको बिच बिच भागमा छौँ। हामी ओह्राली झरिरहेका छौँ। हामी आजको गन्तव्य नजिक पुगिरहेका छौँ। बाटो एकदमै सुन्दर, स्वच्छ, सफा, स्वास्थ्य बाटो भन्न चाहन्छु यसलाई म, किनभने कतै पनि पटहोल यानि कि खाल्टाखुल्टी रहेको छैन र कतै गाउँ बस्ती छ भने कतै यस्ता पोत्रा खालका बुट्यान रुखहरू छन् भने वारिफारी हामीले आनन्दसँग भ्यू गरिरहेछौँ। पारी देखिरहेको छु मैले अहिले यति बेला दर्शकवृन्द, त्यो अरुण खोला पारी भोजपुर भने यतापट्टिको समथर भूभाग तुम्लिङटार पनि नजर यहाँबाट भइरहेछ। पारिरहेको छ पाँचकपन सङ्खुवासभाकै नगरपालिका भने यति बेला अघि नै भनिसके हामीले दर्शकवृन्द, यो चैनपुर नगरपालिका हामीले फुल्ली रूपमा हाम्रो क्यामेरा फ्रेमभित्र परिरहेको छ। पाँचकपन नगरपालिका मिलेर बसेको भूभाग पहाडै भए पनि कतै पनि पहिराको डर छैन। यहाँका खेतबारीहरू साना साना काल्ला भएका भिरालो जमिनमा अवस्थित छन्, तर पहिरोको डर छैन। र समुद्री सतहको लेभलले भन्नुपर्दा दर्शकवृन्द, यो हाइट 1400 मिटर लगभगको हो। हामीले हाम्रो पहाडी धरातल भएको हुनाले अनगिन्ती मोडहरू त क्रस गर्न नै पर्छ। हामीले तराई समथर भूभागको जस्तो स्ट्रेट बाटो पाउँदैनौँ। भिडियोबाटै तपाईँहरूले देखिसक्नुभयो, हामीले अनगिन्ती मोडहरू खोलाखोल्सी तरिसकेका छौँ। धेरै कलभर्टहरू हामीले पास गरिसकेको छौँ। यी नभई यस्ता डाँडाकाँडा पार नभई हामीले एक अर्को ठाउँमा पुग्न सकिँदैन। हामीले त्यही भएर लाग्छ हामीलाई तराई मधेसको बाटोमा ट्राभल गर्नुभन्दा र भिडियो भन्दा त्यहाँको भन्दा मिठास अनि डाँडा काँडा पाखा पखेरा देखिने हुनाले पहाडको भूगोल अनि पहाडको धरातलको भिडियो चाहिँ हामीलाई बेस्ट लाग्छ। आजको भिडियोको बारेमा हाम्रो दुई शब्द दर्शकवृन्द, हाम्रा देशका नेता कल कारखाना उद्योग बेचेर बन्द गराएर भारतको उत्पादनमा रमाउन बानी परेकाहरूलाई यो भिडियो पक्कै पनि राम्रो लाग्ने छैन, कारण फलाम खानीसँग सम्बन्धित रहेको छ। यहाँको खानीहरू, यहाँको खनिज पदार्थहरू उत्खनन गर्नुभन्दा अरूकै देशमा उत्पादन भएको सामग्रीले रमाउन बानी परेका हाम्रा राजनेताहरूलाई यो भिडियो धिक्कार लाग्नेछ। तर जन्म दिने आमासँगको तुलना अरूसँग कहिल्यै नगर्नु। आमा भनेकी आमा हुन्, नेपाल आमा हाम्री आमा हुन्। आफ्नै आमासँग जे चिज छ, जस्तो चिज छ, त्यसैमा रमाउन हामीले हरदम कोसिस गर्नुपर्छ। तर विडम्बना हाम्रो नेताहरूले यो हुन दिएका छैनन्। 47 सालको संविधान आए पछाडि साँच्चै नै देश डरलाग्दो, कहाली लाग्दो दुर्घटना बेहोरिरहेको छ। तपाईँलाई पनि लाग्छ होला राजतन्त्रभन्दा गणतन्त्र ठिक, हामीलाई पनि त्यही लाग्छ। हाम्रा पनि कुना काप्चामा बाटा पुगेका छन्, राजतन्त्रभन्दा गणतन्त्र विकास पातै भएको छ। तर एउटा कुरो सोच्नु हामीले बाध्य हुनुपर्छ, राजतन्त्रमा भएका उद्योगहरू किन समाप्त पारिए? ए अहिलेका नेताहरूले किन बन्द गराए? किन भारतबाट उत्पादित सामानहरूलाई अहिले एक्जाम्पलको लागि यो वर्ष 20% मात्रै भर परेको छ भने आउने वर्ष 30% पुर्याउँदै 80% पुर्याउँदै 100मा 100% भारतसँग परनिर्भर हुनु परेको छ। हामी अलिकति गम्भीर भएर सोचिदिउँ त हामीले यो दिनहरू। अनि भारतले नाकाबन्दी लगायो भने धिक्कार छौँ हामी। कसको कारणले गर्दा भन्दा हाम्रै नेताहरूले गर्दाखेरि, राजनेताहरूले, सत्तामा पुग्ने नेताहरूले गर्दा आज हाम्रो यो स्थिति भएको छ। अरू कोहीद्वारा हामी बाँच्न परेको छ। धिक्कार छ हामीलाई। नेपाल कहिले विकास होला? नेपालमा कुन मानव जन्मेर कसको सत्तामा कसको पालामा चाहिँ नेपाल आफूसँग निर्भर रहन्छ के? त्यही कुरा मात्र एउटा प्रश्न छ। यदि नेपालमा देवी देवताको शक्ति छ भने अब चाहिँ यहाँभन्दा परीक्षा नल्याऊ देवी, अब चाहिँ एउटा वीर सपुत जन्माइदेऊ जसले यही नेपालमा उत्पादित खनिज पदार्थ उत्खनन गरोस्, यही नेपालको हावापानीमा रम्न सिकोस्, विदेशी हावापानी अन्न अनाज किनेर बाँच्न नपरोस्, त्यस्तो नेता त्यस्तो महापुरुषको जन्म गरिदेऊ। कति कुरामा निर्भर छौँ हेर्नुहोस्। हामीले प्रयोग गर्ने किचनमा 10वटा आइटम मध्ये तपाईँ गर्नुहोस्, 10वटा आइटम भारतबाट आउँछ। हामीले चलाउने इन्धन त्यही भारतबाट आउँछ। हामीले प्रयोग गर्ने मोटरसाइकलहरू सबै, कारहरू, गाडीहरू, विभिन्न कुरा, लत्ता कपडा, एभ्रिथिङ कुराहरू सबै विदेशबाट आउँछ। हेर्नुहोस् त नेपालमा के छ। अनि अर्को कुरा, भारत विदेशले फेरि हामीलाई के गर्छ भन्दाखेरि कुनै पनि प्रोडक्ट उनीहरूले उत्पादन गरेर नेपाल पठाउन चाह्यो भने सेल फर ओन्ली नेपाल भनेर लेखिन्छ। त्यो लेखेको कारण के हो? अरू देशमा जाँदा अरू देशका जनताले युज गर्नु मिल्दैन त्यो? के छ नेपालको चाहिँ जनताहरू दुनियाँभरका गरिब हुन् र सबैभन्दा कबाडी सामान उत्पादन गरेर अनि नेपालका जनताले किन्न सक्ने बनाइदिया हो र ओन्ली फर नेपाल लेखेको हो? त्यस्तो कुनै पनि सामान आजैदेखि हामी प्रयोग गर्न बन्द गरौँ, किनभने त्यो सामान दुनियाँभरिको सबैभन्दा कबाडी क्वालिटी छ। त्यही भएर only for sale, only for Nepal, use only for Nepal भनेर लेखिदिएको छ। यति कुरा चाहिँ तपाईँ हामीले विचार गरिदिन पर्यो। त्यो किन लेखेको आखिरी? त्यो हामीलाई हीनताबोध हुन्छ नि।
नेपालकै लागि मात्रै, अरूको लागि युज गर्दा के हुने? दुःख छैन यहाँ? यो शब्दले तपाईँलाई पोल्दैन, घोत्दैन? हाम्रो यस मानेमा छिमेकी देशसँग कुनै उ छैन, तर हामीले आफैलाई धिक्कार्नुपर्छ, हामीले आफैलाई गाली गर्नुपर्छ, हामीले आफै सुध्रनुपर्छ। हामी त्यस्ता चिजहरूको फ्याक्ट्री नेपालमै खोलौँ न, बरु विदेशबाट ल्याउँदा 10 रुपियाँ पर्थ्यो भने हामी नेपालमा बनेको चिजहरू कस्ट महँगो भएर होला 12 रुपियाँ 15 रुपियाँमा खरिद गरौँ। जस्ता जस्ता चिजहरूलाई भारतबाट लगायत चाइनाबाट ल्याउन नेपाल सरकारले बन्देज गरोस्, अनि पो हुन्छ त हौ हामी धनी। खालि अर्काकै सामान चलाइदिएर यार कहिले हुन्छ विकास, कहिले हुन्छ हामी धनी? दर्शकवृन्द, अलिकति कुरा गर्दै जाँदा भावुक पनि थोरै भइयो, यहाँहरूलाई मनमुटुमा चसक्क परेमा I'm very sorry. र अब हामी खराङ बजार पुग्नै लागिरहेका छौँ। सरी, खराङ बजार अलरेडी कटेर लोहाकोट हामीले पुग्न लागिरहेछौँ। अब त्यसदेखि पछाडि हाम्रो विषयवस्तु एकदम गम्भीर भएर अगाडि बढ्नेछ। दायाँ बायाँ कोही कतै नगरिकन हामी सब्जेक्टमै ध्यान दिएर काम गर्नेछौँ।
होइन, अब त्यहाँ त अघिका बाबुबाजेहरूले ती त्यसै त हामी नि अब त्यो जानेर हामीले उहाँहरूले अघिका जिजु बाजेहरूले गरेको देख्ने कुरो आएन, हामी त हिजो अस्तिका मान्छे त हौँ। अनि टोपा खानी ठुल्ठुला त्यहाँ छन् भन्नुहुन्थ्यो। यहाँ हामी बाबै हाम्रा बुढा मान्छे यसो घाँसपात काट्न जाँदा अहिले कुरो पनि त्यही छ। अब त्यो टोपा खानी एकदम गहिरो गहिरो खाडीभित्रभित्रै देखिँदो रहेछ नि त त्यहाँ छ, त्यसरी छ। अनि त्यहाँबाट भित्रभित्रै यो तल गोइरी गाउँमा पनि भित्रभित्रै त्यहाँबाट निक्लिन्छ अरे, निकालेको अरे अघि भनेर भन्नुहुन्थ्यो। मलाई पनि त्यत्रो इतिहास।
त्यो भित्रभित्रै सुरुङ खनेर चाहिँ गैरी गाउँ आइपुगेको छ, त्यत्रो लामो।
हजुर हजुर, हो खनेको अरे अघिका मान्छेले। यो खोज्दै लाँदा हेर्दै लाँदा अघि तपाईँहरू जस्तै बुझ्ने मान्छेले त्यहाँ पत्तो लगाएका अरे क्या।
ए हो,
टोपा खानी गहिरा गहिरा खनेका नि त, धाउहरू निकालेका अरे।
हजुर।
कति मान्छे नि मरे अरे पहिले पहिले त्यो धाउ।
त्यहाँ अनि त्यो सुरुङले थिचेर नि है
हजुर, अनि एकदम त कहाँ छ नि त हौ, अनि त्यसरी निकालेका अरे फलामहरू धातुहरू है लु त्यहाँ।
यस्तो बस्तु भाउ चराउन जाँदा पोहोर परार मैले नि हेरेको थिएँ त। अचेल त धेरै वर्ष भयो गइँदैन, बस्ती नै छैन चराउन। कति पसेर मान्छे हराएर
मान्छे नै हरायो त्यहाँ।
हराए अरे त। एउटा त 3-4 दिनमा भेट्यौँ भन्थे।
आमै, भित्रभित्रै सुरुङ छ नि ठुलो,
यस्तो तेर्सो त छैन, एकदम ठाडो छ नि।
उँधो उँधो। अनि त्यो
ठाडो बाँसभन्दा लामो लामो छन् टोप्पा चाहिँ भन्छन्, टोप्पै टोप्पा छन् थुप्रै। घारीले अहिले छोपेर त सबै यस्तो घारीले छोपेको छ। अस्ति पहिले पहिले त जग्गा अलिअलि उघारो थियो गाईबस्तु पालेर।
ल दर्शकवृन्द, हामी फाइनल्ली हामीले आज भनेको गन्तव्यमा हामी पुगिसकेका छौँ र यहाँ फलाम पाइन्छ पाइँदैन हो होइन भन्ने कुरा हामी चुम्बक लगाएर पनि हामी टेस्ट गर्नेछौँ।
भन्ने कुरो हो। त्यस्तो ठुलाले त एउटा भत्काउनु न यहाँ यसरी यसरी तिनीहरूलाई अस्ति उ गरेको थियो कि यसमा त सबै तानिहाल्छ नि।
राइट
धेरै गाह्रो मान्छ यो थाहा हुन्न।
राइट, ठुलोहरू छ नि यो त।
यो नफुटाए भए हुने रहेछ, कसले कसले फुटाउँछन्।
दर्शकवृन्द, देख्न सक्नुहुन्छ है यो चुम्बक रहेको छ भने यो फलाम हेर्नुहोस्।
यसलाई तान्नु छ, यसलाई उठाउनु हो।
ल हेर्नुहोस् हेर्नुहोस्, हामीले तपाईँलाई झुटो समाचार सम्प्रेषण गरेका छैनौँ दर्शकवृन्द। हेर्नु है,
यहाँ उकाएर चाहिँ देखाउन सकिन्छ।
हेर्नु ल,
एकदम तान्ने हो त त्यसले, सबैले तान्छन् फेरि।
ए हेर्नुहोस् ल, हेर्नुहोस् है। एकदमै हाम्रो सङ्खुवासभा हरेक कुराले अगाडि छ, तर हाम्रो देशले, हाम्रो सङ्खुवासभाले यहाँको खनिज पदार्थ उत्खननमा चासो नदिएर भनौँ, नेताको कारणले भनौँ, गरिब देश भएर या के भनौँ। हेर्नुहोस् त, यो चुम्बक हो, यी प्रष्ट रूपमा तानिरहेको छ यी। भने अब हामी केही समय पछाडि तपाईँलाई खानीमै पुर्याएर त्यहाँको दृश्यावलोकन पनि प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, हामी चाहिँ यति बेला फलाम निकालेको ठाउँमा अवलोकन गरिरहेछौँ। देख्न सक्नुहुन्छ धेरै नै खाडल भौडी जहाँबाट फलाम निकालेर लगेको कुरा छ स्थानीयहरूको।
राम्रोसँग गर्नुपर्छ कहिले
दर्शकवृन्द, हामी एकदमै अद्भुत ठाउँमा आइसकेका छौँ। यस गुफामा मन्त्रीहरू, यहाँका चाहिँ मेयरहरू सबै भेला भएर आएर यहाँको अवलोकन गर्नुहुन्छ भन्ने कुरा चाहिँ स्थानीयले बताउनु भयो।
भएर आएको थियो यसरी
र यो गुफा त्यत्तिकै बनेको होइन, यहाँनिर फलाम निकाल्दा निकाल्दै बनेको गुफा हो। यो कति धेरै टाढा छ, त्यो कसैले अन्दाज गर्न सक्दैन र भित्र अब पस्न पनि सकिँदैन।
सकिन्छ जानु, सकिन्छ जानु।
यहाँनिर स्थानीयहरू आएर पिकनिक खानुहुन्छ अरे, अब खाजा नास्ता गर्नुहुन्छ अरे। यहाँ अलिक शीतल ठाउँ पनि रहेछ। यो एरिया चाहिँ निकै नै गर्मी एरिया रहेछ। दर्शकवृन्द, हामी लगभग 50 मिटर ओर आइसकेको अवस्था हो। अब यहाँदेखि अलिकति सानो ठाउँ रहेछ र यहाँदेखि उता भित्र छिरेपछि फेरि ठुलो छ अरे। यहाँ स्थानीय सरले हामीलाई जानकारी दिँदै उहाँले बाटो देखाइदिँदै हुनुहुन्छ। हामी पनि अगाडि बढ्दैछौँ।
बिस्तारो आउनु होला यहाँ अलिकति है, थोरै है, ठ्याक्कै उभिने ठाउँ हुन्छ।
हुन्छ ल दर्शकवृन्द, हाम्रो बाउबाजे पिता पुर्खाले फलामहरू यहीँबाट निकालेर कोटो कोदालो बनाउने गर्नुहुन्थ्यो भनेर।
ए कस्तो एयर कन्डिसन जस्तो छ यहाँ, स्वर्ग छ नि यो ठाउँ।
आहा, यहाँ त सही रहेछ नि। आहा, पानी भन्ने कहीँबाट आउँदो रहेछ
पानी छैन। यो माओवादी कालमा चाहिँ यहाँ उपचार गरेछन् क्या।
हेर।
मलाई पनि त्यहाँ बसेको मलाई पनि थाहा भएन है, मलाई केही गरेन साथीहरूले।
आम्मामामा, यस्तो खानी रहेछ यार। यति
मैले चाहिँ सोहीको पाइनँ, यहाँ इलाज गरेछन् यहाँ।
कति फलाम,
भनेपछि माथिबाट के अरे आर्मी होइन, मुनिबाट चाहिँ यहाँ माओवादी।
ए
यो पाकै भइरहेछन्, मैले थाहा पाइनँ।
कति फलाम निकाल्यो होला है सर यो ठाउँबाट?
हजुर हजुर, उता पनि जानु छ कि, उता चाहिँ अब सानो त्यहाँ चाहिँ घसेर जानुपर्छ यो चाहिँ है। यता जाँदा चाहिँ अब त्यो भरे निस्किन सकिन्छ सकिँदैन, त्यो टुङ्गा हुँदैन है। आएर हेर्नु न, आउनु नि, यति राम्रो ठाउँ छ कि यहाँ यो चमेरा हेर्नुहोस् हो, यो केही गर्दैन, केही गर्दैन, यसले हामीलाई ठोकिँदैन क्या, उठ्दाखेरि आफै जतन गरेर उठ्छ।
आमामा, त्यत्रो लामो छ होइन? कहाँबाट आएको यस्तो चिसो चिसो हावा चाहिँ? ए हो, भनेपछि यो त पर कहाँ छ कहाँ छ यसको चाहिँ पत्ता
यता चाहिँ नजाउँ है, अलिकति जाउँ न, आउनु सकिने जति जाउँ।
ल ल ल,
अवलोकन सबैलाई गराइदिने हो, हजुरले अरूलाई गराइदिने हो है।
ठिक छ, त्यही त हजुर।
अब आइहाल्नु भएछ। म अरूसँग त यसरी आएको छुइनँ क्या, हेलमेल भएको छैन अरूसँग आउँछन् ओर्छन्।
सही। आम्मामा, यत्रो फराकिलो। अब फलाम भने कति निकाले निकाले पहिले होइन।
लु आउनु त यता थोरै, तपाईँले त अरूलाई त गराइदिनुहुन्छ नि त, तपाईँले अरूलाई अवलोकन गराइदिनुहुन्छ है।
दर्शकवृन्द, फिक्सै हो। यति बेला हामी 100 मिटरभन्दा 150 मिटर भित्र सुरुङमा पसिसकेको अवस्था हो। देख्दै हुनुहुन्छ चमेरा, तर अब भित्र अँध्यारो भएको हुनाले यो चाहिँ भन्न सकिनँ।
आउनु होला, आउनु होला,
र जति भित्र आयो गर्मी होइन, यहाँ कहाँबाट पृथ्वीको गर्भबाट चाहिँ पुरा एसी जस्तो शीतल आए जस्तो आभास भइरहेछ हामीलाई। नभए अरू ठाउँको गुफा पस्दाखेरि हामीलाई एकदमै गर्मी भएको आभास हुन्थ्यो, तर यहाँ त्यस्तो भएन।
यस्तो दामी छ है अहिले। म आज अलिक सन्चो। ल यता यता नजाउँ होला हौ सर, ल
हुन्छ, जहाँसम्म तपाईँलाई सहज लाग्छ।
के अरे यता चाहिँ म नजाउँ कि, यता म धेरै गएको छुइनँ क्या, लु यता छोडिदिउँ, म आफै गइरहने ठाउँतिर चाहिँ, म गएको ठाउँतिर चाहिँ लगिदिन्छु ल।
ए ल ल ल ल, आम्मामा, यता पनि सुरुङ छ, यता पनि सुरुङ छ, यता पनि सुरुङ छ।
छ यहाँ त यसो हेर्नु नि, अब ठुलो चाहिँ म लगिदिन्छु ल।
दर्शक पनि अब यहाँभन्दा अगाडि चाहिँ यहीँको स्थानीय पनि जान आँट गर्नु भएन, त्यसैले हामी पनि जाँदैनौँ। त्यहाँ कति पर छ त्यो अननोन भयो होइन। अब देख्न सक्नुहुन्छ यस्तो साउन भदौको बेला पनि यहाँ पानी भन्ने कतै रसाएको पनि छैन, यो एकदमै भित्री भागमा पर्छ।
छैन यसमा केही हुनेवाला, यसमा डर सर पर्छ, डर मान्नुपर्ने स्थिति छैन, माथि ठोकिन्छ यसमा।
हजुर, तपाईँहरू यो हेरेर पनि भन्न सक्नु, यो सबै चाहिँ नि फलाम खानी जहाँबाट फलाम निकालेर लगेर स्थानीयले।
यो तपाईँको यो निकालेर लाँदा नि अहिले बनिन्छ ल। ए यहाँ छोइहेर्नु त कति चिसो छ यो, हो नि त, अनि चिसो छ, यस्तरी छुनु त, यस्तरी हात राख्नु त कतै चिसो है।
औ यो त अनि पुरै यहाँ त गैँतीले हाने जस्तो। ओए कस्तो शीतल रहेछ यार। आम्मा, होइन मैले फिल गरिसकेँ।
त्यही भएर त यहाँभित्र बस्दा चिसो आउँछ त।
यहाँ त कसैलाई सोद्धा अनुसार कोही कोही यसरी फलाम निकाल्दा
बिस्तारो भयो नि। कता जानुभयो तपाईँ? अर्कातिर गयो भने त हराइन्छ नि फेरि।
हराइन्छ हराइन्छ।
अँ हो, त्यो हेर्नु त, स्वाट्टै अर्कातिर पुग्यो भने यहाँ हराइन्छ र मैले उहाँ पैसा दिएर मान्छे खोज्न लागेको छु, विद्यार्थी केटाकेटी हराएर यहाँ आएर पस्छन् नि त, हराइहाल्छन् नि।
ओ हो, विद्यार्थी नै हराउँछन्।
त्यहाँ अनुभव त्यहाँ बेर्नु पसेको कतिखेर 4 बजेसम्म निस्केन र अनि पैसा दिएर हामी कतापट्टि हो, यता हो जाने, हामी ठुलोपट्टि चाहिँ जाउँ ल, म तपाईँलाई ठुलोपट्टि देखाइदिन्छु।
ल दर्शकवृन्द, तपाईँहरू पनि एक्लै दोक्लै आउँदाखेरि यसरी भित्रभित्र पस्ने हिम्मत नगर्नुहोला, किनभने यहाँ हराइने रहेछ।
यता यता
जुन कुरा यहाँ हाम्रो स्थानीय सरले पनि जानकारी दिनुभयो, स्थानीयलाई लिएर आउनुहुँदा चाहिँ अझै राम्रो।
हराइँदैन, हराउनु त त्यसरी चाहिँ नभनौँ है।
आम्मामा, यता कति शीतल
यहाँ शीतल हुन्छ, शीतल बस्नुलाई त उ नै छैन नि। अब आनन्दले मजाले हिँडेर जाउँ न, लु मजाले हिँडेर लु देखाउँदै जानु।
लडिन्छ है, लडिन्छ है, तर बोक्सीमा लडिन्छ। आम्मा
यस्तो यस्तोहरू छ यता, ऊ देखाउनु कस्तो दामी दामी ठाउँ बनिएको छ।
आरा
ए लाइट ठुलो चाहिन्थ्यो क्या हामीसँग, लाइटको छैन, यो ठुलो लाइट बिगार्दैछन् क्या।
लाइट चाहिँ गल्ती गरेर कत्रो खानी कति निक्ल्यो होला नि यहाँ फलाम। मान्छे त जति आउनु रहेछ नि यो बाटोमा हिँडेकै काम।
ए कति आउँछन् आउँछन् नि यहाँ त, दिनमा नआएको उनै हुँदैन क्या।
ए अब यो कता चाहिँ जानु, कति छन्
होइन उता मान्छे धेरै गएको ठाउँपट्टि जाउँ न हामी, के भएको छ र है।
आमै
यहाँ त आरामले हिँड्न सकिने ठाउँ हो। अब
होइन, यहाँ त 500 मिटर आधी किलोमिटर जति हिँडिसकेन र हामी सर।
यस्तो हुन्छ।
हेर्नु जतासुकै जतासुकै यहाँ
कस्तो राम्रो राम्रो बनाएको छ हेर्नु न यहाँ। म यो त त्यो चिज भरै झिकाइ आउनु त उनीहरूले, त्यही चाहिँ झिकेको रहेछ। त्यो जुन हामीले जुन आँगनमा देख्यो नि त्यो हो, त्यो चाहिँ झिकाइहाल्छन् तिनीहरूले। अनि त्यो झिक्यो, अरू चाहिँ सक्यो।
रह्यो,
यिनीहरूमा नि ढुङ्गा फेरि फलाम चाहिँ बन्छ।
बन्छ फलाम बन्छ बनाएको छ भनेपछि।
कोटियार लगाएर बनाएको छ, म हुँदै आएर बनाएको छ।
अनि फलाम खानीहरू नेपालमा हाम्रो ठाउँमा जे छ तर यो खानीहरू उत्खनन गरेर युटिलाइज गर्ने हाम्रा नेता जननेताहरू परेनन्।
जननेता मरिसके,
यसैले गर्दाखेरि चाहिँ हामी पछाडि
सुनको कचौरा लिएर बसेको भनेर मैले भन्दै थिएँ त अस्ति नै, सुनको कचौरा लिएर बसेका हामी, यिनीहरूले फलाम पनि दिएनन्।
दिएन। हेर त
यी नेता यस्ता भ्रष्टाचारी नेता। अब यस्तो छ, यता तलबाट नि पर निस्किन्छ हामी, उता पर बाहिर निस्किन सकिन्छ, उता चाहिँ
आम्मामा यता कत्रो हट तेरिका यहाँ त झोला राखेको ठाउँतिर होइन हौ हजुर। आम्मा
टालिएको छ त्यहाँ। ए यति राम्रो बसेर खाने ठाउँ जस्तो छ नि, यहाँ पर्यटन क्षेत्र बनाउनु भने नि यहाँ हेर्नु न मान्छे बसेको आएर।
होइन यहाँ त संसार पो रहेछ त हौ हजुर।
यहाँ तपाईँ हामी त के भयो र यसरी आएर यो चिल्लो पारेको छन् बसेर, ए आनन्दले बसेर खाएर है, अनि रमाइलो नि।
आएर यति पुरा चिल्लो पारेर बस्दा छ होइन, रमाइलो गर्ने ठाउँ त यता पो रहेछ त हौ।
यस्तो खतरा खतरा ठाउँ छ कि यहाँ अब जहाँ बस्छु भने नि भयो, के भएको छ र हेर्नु त, चिसो यस्तो आनन्द आउँछ।
हो हो हो, यस्तो शीतल के बाहिर त्यस्तो गर्मी छ नि अघि।
अनि बाहिर गर्मी छ, हामीलाई यस्तो शीतल छ चिसो, हेर्नु त लु।
फेरि यो चाहिँ के चमेराको प्वाख यहाँ माथि
चमेराको प्वाख होइन, चमेरो माथि बसेर झन्डिएर बसेर त्यसो दिशा गरेर केही छैन। यहाँ हामी आएकाले यो अब अहिले उज्यालो बाल्थ्यौँ, यो भागेको हो। यस्तो छ राम्रो, लु हेर्नु। म त आउनु त लगाइदिउँ न, देखाइदिउँ अलिकति।
होइन यत्रो संसार त हाम्रो यो सङ्खुवासभामा
यो पर्यटन क्षेत्र बनाउनु हो भने पनि नि सर, यसलाई पर्यटन क्षेत्रमा मात्रै परिणत गर्नु भने नि यो राम्रो ठाउँ हुन्छ।
हजुर होइन यस्तो रहेछ यार, मान्छेले कस्तो प्रचार प्रसार नआएको त यार।
यहाँ बिजुली बत्ती हाल्छौँ भन्दै थिएँ।
आम्मामा म त छक्क पो लागेको त हौ सर।
हो यस्तो छ ठाउँ बनाउन कसलाई मन छ र? किन यो दाउरा लिएर आएका मान्छे, हटा मान्छे के
यहाँ त एक नम्बर पर्यटक क्षेत्र बन्ने रहेछ हौ हजुर यहाँ त।
बनाउँदा हुन्छ त। अनि यस भन्दै थियो लु हाल्नु त बजेट, म त जहाँ जानुपर्छ म खर्च दिन्छु भनेर भनेको के मैले, गरी खाऊ गरी खाऊँ सबैले भनेर।
होइन यहाँ त अनि ए भगवान्,
हेर्नु न यहाँ बस्नलाई कस्तो आनन्द छ, जता बस्यो यहाँ होइन लाइट हालिदिने। अनि अस्ति चाहिँ त्यो भन्दै थियो, अनि म यहाँ चाहिँ टोपा लाइट साइट हालौँ न गुफा भनेर भन्दै थियो। अनि लु हाल्न त त्यो मैले के गरेको छ त, अब चाहिँ मबाट के भयो त भनेर भने के।
हो त लाइट हाल्यो
अनि त्यो मान्छेले यस्तो दामी ठाउँ छ लु हेर्नुहोस्, के हेर्नलाई।
मान्छेले यो खोल्दाखेरि सुरुमा चाहिँ नि कत्रो आँट गरेर खोल्यो होला नि।
अनि यहाँ मान्छे नै ब्लक भएर थुनिएर मऱ्यो अरे भन्ने कुरा आएर चाहिँ यी अब सबैतिर है यहाँ रमणीय ठाउँ भन्ने कुरो छ नि, के है।
आमा यहाँबाट कहाँ पुगिन्छ पुगिन्छ नि हौ आमा।
ल
है ठेरिका होइन चमेरा चाहिँ प्रत्येक यो दुला दुलामा रहेछ न हजुर।
चमेराले यो मान्छेलाई हामीलाई केही गर्दैन त, तपाईँ जतिजना यहाँ छिर्ने ठोकिने वाला छैन, उसलाई चलाउनु भएन क्या।
अनि यहाँ त के बिल्डिङ घर बनाएर बस्न सक्ने रहेछ, यत्रो अग्लो अग्लो छ नि।
जति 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 अब आफूलाई छ नि, यहाँ हेर्नु न, यहाँ कति मान्छे आँटिन्छ होला लु आफै अनुमान गर्नु होला है।
ए पुरा फराकिलो यार।
अब यहाँभन्दा उता हामी गइँदैन, यहाँ पनि ब्लक भएर सानो छ अरे है।
यहाँ त पुरै नगरपालिकाको मान्छे आँट्छ बाहिरदेखिको।
आँट्छ आँट्छ। अब यहाँबाट अलिकति यहाँ ब्लक भएर त यहाँ अझै हामी धेरै टाढा जान सक्थ्यौँ होइन, होइन होइन, यहाँ जान सक्ने कुरा हो।
हो र तपाईँ गएको थियो पहिला? दर्शकवृन्द, आजको सामग्री यहाँलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। हाम्रो सङ्खुवासभा क्षेत्रफलको हिसाबले पनि अत्यन्तै ठुलो र यहाँ पाइने खनिज स्रोत साधन लाइक अलैँची, अम्लिसो, रुद्राक्ष, अल्लो यावत कच्चा पदार्थ भनौँ, नगदे बाली भनौँ, विविध छ। हामीले तपाईँलाई आज भिडियोमा खनिज पदार्थ यानि कि फलाम पाइने ठाउँ धेरै देखायौँ र भिडियो के कस्तो लाग्यो हाम्रो सामग्री यहाँहरूले कमेन्ट गर्न नभुल्नुहोला भन्दै यति बेला म यो सेल्फी डाँडामा आएको छु, जुन त्यो गुफादेखि केही मिटर मात्रै वरतिर रहेछ, जहाँबाट संसार स्वर्ग देखिने रहेछ। एकदमै मन भावविह्वल भयो। यो ठाउँमा म पनि पहिला कहिले आएको थिइनँ। यहाँबाट सभा खोला पनि देखिने, हेवा खोला पनि देखिने, कत्ले भन्ज्याङ पनि देखिने, दुखी टार पनि देखिने, घोरे टार पनि देखिने, तुमलिङ टारको एयरपोर्ट पनि देखिने, अरुण नदी पनि देखिने, त्रिवेणी पनि देखिने, सारा भोजपुर पनि देखिने, एकदमै अत्यन्तै राम्रो र मनमोहक ठाउँमा आइपुगेको छु र यही ठाउँमा आएर आजको भिडियो पनि विश्राम गर्ने अनुमति चाहन्छु म तपाईँहरूसँग। म पूर्वली राइडर र आउँदा दिनहरूमा पनि यस्तै स्वर्ग जस्तो नेपाल तपाईँहरूलाई हाम्रो आउने क्रमशः भिडियोहरूमा पस्किने नै छु र आजको भिडियोबाट चाहिँ यही सुन्दर भूमि, मेरो मातृभूमि चैनपुर नगरपालिकाको वडा नम्बर 11 स्थित यो सेल्फी डाँडाबाट तपाईँहरूसँग ओझेल पर्न चाहन्छ म Purbeli rider. Thank you so much, keep watching Purbeli Rider YouTube channel भन्दै तपाईँहरूसँग अब साँच्चीकै म ओझेल पर्न चाहेँ। Thank you so much, love you all, bye.